अहिले चाहिँ आइपुग्यौँ रक गार्डन। यो चाहिँ रक गार्डनको यहाँबाट चाहिँ इन्ट्री हुन्छ, यो बाघको मुखबाट। देखाउनुहोस् त फेरि। माछा फ्राई। हेलो गाइस, नमस्कार हजुरलाई गाइस। र अहिले भने चाहिँ म जुम बिहामा जानु लागि रेडी भइसकेको छु गाइस। र आज चाहिँ जुममा चाहिँ सामेल सरको भाइको बिहा छ, त्यसकारण चाहिँ म जानु लागि रेडी भइसकेको छु गाइस। र आज तपाईँलाई म साउथ सिक्किमदेखिको वेस्ट सिक्किमसम्मको भ्लग देखाउने छु, हेर्दै गर्नु होला गाइस। घरबाट निस्केको, अब चाहिँ जाने हो जुमतर्फ। गाइस, अब चाहिँ हिँडेको घरबाट चाहिँ म र मेरो मिसेस हिँडेको। अनि अब बाटोमा सर मिसहरू भेट्छौँ, त्यहाँबाट चाहिँ सँगै जाने हो।
गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णमा। अनि हामी दुईजना चाहिँ आज हाम्रो स्टाफको भाइको बिहा छ है, त्यहाँ जाँदैछौँ आज हामी। अनि अरू पनि हुनुहुन्छ है माथि स्टाफहरू, उहाँहरू पनि हामीसँगै जानुहुनेछ, हेर्दै गर्नुहोला। हाम्रो मिस आइपुग्नुभयो, हाम्रो बुबु पनि आइपुग्नुभयो। अब हामी चारजना भयौँ।
जोरथाङ बजार पुग्यौँ। जोरथाङ बजार चाहिँ यस्तो छ अहिलेको बिहानको, एकदम शान्ति, खुल्ला। अब चाहिँ हामी हिँड्यौँ जोरथाङबाट भेला भएर। यहाँ बोबो हुनुहुन्छ, अनि यता यता हाम्रो मिसहरू।
सबै एउटै गाडीमा अब। हामी हुनुहुन्छ।
अब जोरथाङबाट चाहिँ लागेको जुमतर्फ। अब चाहिँ लाग्यो उकालो, नयाँ बजार उकालो, जुम उकालो।
ए हो, म त त्यो रातो भयो यस्तो रहेछ।
जुमको बाटो चाहिँ यस्तो हो।
पहिला गएको कि जुम चाहिँ सानोमा, अब अहिले कति
जुमको बाटो चाहिँ यस्तो छ है, यस्तो खतरा। यहाँ चाहिँ सिकौरी चाहिँ नआउँदा हुन्छ।
मात्रै हुन्छ भन्छ।
हामीले त भनेको छैन, अब भन्ने होला चार बार।
ए, सबैजना चिनेको रहेछ। ए, अस्ति उयसमा गएको थियो नि त है, सुरको बिहामा, ए बिहामा अरे घर
त्यतिखेर यहाँबाट गएको होइन, उताबाट बेसीदेखि उकालो।
कामलिङ ए, कामलिङ त थाहा छैन।
साइड।
रोडदेखि माथि छ होइन सानो घर?
जुम चाहिँ आइपुग्यौँ, बिहा घर चाहिँ पुग्नु बाँकी छ।
कि भालो।
दुर्पिन डाँडा त यही होला है। हेर्नुहोस् त खोला, खै खोला छैन। वेस्टमा बस्ने मान्छेहरू उता आउँदा कस्तो डरलाग्दो लाग्छ है।
हामी गएको त के गाउँ भयो?
चिसो पानी पानी हुन्छ त्यहाँ त, त्यहाँको त यस्तो झारपाती अर्कै हुन्छ।
नाम्रिक। नाम्रिक अरे हामी गएको गाउँ चाहिँ।
उयो त्यसले त सिरु।
बिहा घर चाहिँ पुग्यौँ हामी, बिहा घर पुग्यौँ अब चाहिँ। यहाँ हुन्छ दुईजना, अनि हाम्रो बोबो पर हुनुहुन्छ एजेन्ट सर। उहाँ सरको चाहिँ भाइको बिहा आज, उहाँ सामेल सर हुनुहुन्छ।
मैले त चिल्लो पनि पारिनँ मैले।
सुरु भइसकेको छ आएर पनि।
चिल्लो नभए यस्तो भन्छ, मसिनो भएर आएर त्यही त है, भनेपछि पोटेन्सियल त।
आइसकेको छ। बेहुला बेहुली चाहिँ यता हुनुहुन्छ। अच्छा, फेरि।
सामेल त कता बिचमा छ है।
यताको चाहिँ उयो हो।
मजा आउँदैछ मिस? चाहिँ सरको आमा हुनुहुन्छ। यहाँ पापा हुनुहुन्छ सरको। अहिले चाहिँ हाम्रो एचएम सरले बेहुला बेहुलीलाई खदा लगाइदिनु हुँदैछ। पापालाई खदा लगाइदिनु हुँदैछ अहिले चाहिँ। आमा हुनुहुन्छ, सामेल सरको आमा, बेहुलाको आमा। यो चाहिँ स्कुल स्टाफको तर्फबाट बेहुला बेहुलीलाई गिफ्ट दिनुहुँदैछ। फोटो सेसन सक्यो अब चाहिँ।
छैन, होइन?
खदा लगाइसकेर यहाँ फेरि।
कस्तो राम्रो आउँदो रहेछ, सेतो सेतो।
सेकेन्ड है। मजा आइरहेको छ बिहामा, रमाइलो भइरहेको छ। घुमाइ घुमाइ देखाउँदैछु।
सेतोहरू त परेन।
अनिता, कैलाश।
यता मेरो पापा।
खदा लाउने क्रम जारी छ। हाम्रो रन्जिता मिस खाना खानुपर्ने रे।
किन, के काम छ मलाई भन्नु?
खानाको प्रतीक्षामा। यो चाहिँ डाइनिङ हल। डाइनिङ हलमा चाहिँ हाम्रो पनि लाइन लागिरहेछ। यहाँ छिरिङ सर, प्रणिता मिस, सुलेन सर, हामी सबै जान्छौँ। खाना लिनुहुँदैछ यहाँ हाम्रो ग्रुपले। अन्त हामी पनि पछाडि पछाडि लाइनमै छौँ। चल्दैछ भित्र डाइनिङमा भट्टाभट। किचन।
गोकबार आउँछु भन्छ, आउनु।
के गर्नु भने त टाइमै।
ठ्याक्कै आउनु।
अब यो त अब युट्युबमा आउने हो, मजाले निकालिहाल्नुपर्छ। आउँदैछ है, आउँदैछ है।
बाङ कि बाङ लिनुहुँदैछ हाम्रो सर मिसहरूले। अझै आउँदैछ हौ फेरि। म चाहिँ अघि खाइसकेर पनि बसिरहेको छु, अहिले अरूलाई पर्खिरहेको छु यहाँ।
खाँदैछ, कन्टिन्यू कन्टिन्यू सर्दैछ।
सबैपट्टि खाना चलिरहेछ, हलभित्र डल्लै फुल छ। मिलाई मिलाई चबाउनुहोस् है मिस, मिलाई मिलाई चबाउनुहोस् है भनेको। देखाउनुहोस् त फेरि। माछा फ्राई। दुईजनाको गन्थन के हुँदैछ हौ? जाउँ। अब सरको घर हेरिराखौँ न। अब चाहिँ हामीले खाना खाइसक्यौँ अनि डाइनिङबाट निस्क्यौँ। अब चाहिँ सरको यहाँ घर आँगनमा एकछिन घुमौँ फिरौँ हेरौँ भनेर चाहिँ जाँदैछौँ। अनि सर यहाँ हाम्रो म्याडमहरू आउनुहुँदैछ, सरहरू। तपाईँहरूलाई फुल चाहियो भने चाहिँ रोजी रोजी छानी छानी लानु सक्नुहुन्छ भनेर भन्नु सक्दिनँ म। दामी देख्दछ जोरथाङ चाहिँ यहाँबाट चाहिँ। यो तल देख्दै गरेको बजार चाहिँ जोरथाङ है गाइस। यो जग्गाको नाम त के पो?
यो नामरिक होइन?
नामरिकबाट चाहिँ, जुम नामरिकबाट चाहिँ यस्तो देख्दो रहेछ जोरथाङको नजाराहरू चाहिँ। ल, यहाँ चाहिँ फोटो सेसन हुँदैछ हाम्रो म्याडमहरूको। अब चाहिँ यहाँ हामी बिहा घरबाट चाहिँ निस्किँदैछौँ। यहाँ हाम्रो सामेल सरको भाइको बिहा थियो आज, हामी बिहा खाइसकेर फर्किँदैछौँ। हुन्छ, बाई बाई सर। अब चाहिँ निस्केको, अनि म अगाडि नहिँडिन्जेल चाहिँ अरू ननिस्किने भयो, अनि त्यस कारण म चाहिँ निस्किहालेको। म अगाडि नहिँडेन भने त अन्त फेरि बोलाउँछ कि भन्दै बसिरहन्छ अन्त। ल जाउँ जाउँ जाउँ। अब त गेटमा आइपुग्यो कि बोलाउँदैन अब त चिया खानु। अब चाहिँ गाडीमा चढेर हिँडेको।
हिँडेको अघिकै।
गाडीमा चढेर चाहिँ हिँडेको छुइनँ है।
बसिरहेको छ है गाडीमा।
गाडीमा चढेर हिँडेको नि, गाडी कुदेको, अब गाडी चलेको।
गाडीमा चढेर।
कहाँ कहाँ चाहिँ खसेको रहेछ नि फेरि, होइन?
दामी जग्गा हेर्नु नि साला।
छेउबाट भएर हौ।
यसो गरेर म यत्रो अनुहार।
त्यो काट्दै गरेको नक्सा।
उयो भइसकेको, डाउनलोड भइसकेको पनि उयो गर्नु।
अब चाहिँ हामी गाडी यहाँनिर छोडेर, यहाँ पार्क गरेर यहाँ जुमको रक गार्डन जाँदैछौँ। सबैजना अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। रक गार्डन गएको घुम्नु, फेरि यहाँ त लप्सी भेटेर लप्सीको टिप्नु थाल्नु भयो।
कति
बगेनाको दाना टिप्छ फेरि लप्सी भनेर।
कति वर्षको बादमा हेरेको छु भाइ लप्सी त।
यहाँ जुममा बिहामा आएको बेला चाहिँ एक तीर दो शिकार गरौँ भनेर चाहिँ हिँडेको, अनि यहाँ जाँदैछौँ। कुन भन्नुभएको? आइपुग्यौँ है गाइस, यस्तो छ है रक गार्डनको नजारा चाहिँ। टोक्छ है बाघले। अहिले चाहिँ आइपुग्यौँ रक गार्डन। यो चाहिँ रक गार्डनको यहाँबाट चाहिँ इन्ट्री हुन्छ यो बाघको मुखबाट। यो चाहिँ रक गार्डनभित्र पस्यौँ है बाघको मुखबाट। यस्तो छ है रक गार्डनभित्र पस्ने यो गेट चाहिँ। जाँदैछौँ, यो डाँडामा पुग्नुपर्छ अब। त्यसै रक गार्डन भनेको चाहिँ होइन, यहाँ त रकै रक छ नि त, ढुङ्गै ढुङ्गा। सरहरू, मिसहरू, मेरो मिसेस अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि। यो चाहिँ यस्तो छ। अनि हामी चाहिँ अब यो डाँडामा पुग्ने हो, यो डाँडामा पर। यता हाम्रो म्याडमहरू चाहिँ फेरि खुट्टा दुख्यो अरे हौ।
छैन नि यस्तो।
तल बाघ बनाएको छ नि त चाहिँ रक गार्डन। साह्रो पऱ्यो अरे तिनजना हिँड्नु त। रकै रक छ नि त, नामै त रक गार्डन हो नि। यता हेऱ्यो रक हो, यता हेऱ्यो रक। यहाँ पनि गेट,
तपाईँको गोरु आएर जानु टेन्सन परेन।
यो भित्र पस्नु पर्छ। हजुर यहाँ गाइस, अब यहाँ अगाडि चाहिँ पजल छ, म तपाईँलाई पजल देखाउँछु। को पजल यो भित्र चाहिँ, यहाँ भित्र देखाउँछु है तपाईँलाई म। पजल चाहिँ यस्तो छ यहाँ, यता पनि छ हो, अनि फेरि यता पनि छ। पसेर हेरौँ कस्तो रहेछ। यो अलिकति यसलाई मेन्टेनेन्स गऱ्यो भने चाहिँ दामी नै हो। यता पनि छ, यता पनि छ पजल, यता पनि छ हो, फेरि यता पनि छ, अनि फेरि यता पनि छ। जिगज्याग पुरै पजल। माथिबाट देखाउँदैछु पजल। पजलको बनावट चाहिँ यस्तो रहेछ। यो भित्र चाहिँ पजल हो, आएर ट्राई गर्नुहोस् तपाईँहरू पनि। ओ यहाँ अगाडि यस्तो छ है गाइस। यहाँ चाहिँ ब्याडमिन्टन खेल्दो रहेछ सायद। अनि यता यसरी रहेछ, यो सेटहरू रहेछ। अब हामी चाहिँ यहाँ माथि जाने हो। पहिला यहाँबाट पानी गएर चाहिँ यो ढुङ्गामा ठोकिएर चाहिँ झर्ने चाहिँ खासमा प्लान हो जस्तो चाहिँ लाग्यो मलाई। चाहिँ त्यही छ।
अलिकति कसैले के जिम्मा लिएर है।
नेपालतिर यस्तो भए।
अब यहाँबाट घुमेर गयो भने त्यहीँ माथि पुग्छ हो, अनि यताबाट घुमेर पनि यहीँ पुग्छ।
यताबाट घुमेर यता आउनु अन्त होइन।
ल ल ल ल, हिँड हिँड हिँड।
आउनुहोस् आउनुहोस्, रमाइलो छ यस जग्गाहरू। यो हेर्नु त अन्त कति दामी जग्गा छ।
म त अनलाइनै किन्छु
अन्त त अनलाइन किन्ने बानी भएर हामीले नि जाडोमा कहाँ किन्नु।
हाम्रो मोबाइलमा छ जस्तो लाग्यो
यहाँ लेडिज गफ हुँदैछ।
अहिले
यहाँ चाहिँ ठक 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 सिँढी छ। यहाँ माथि ठुलो रुख छ हो, सिँढी सिँढी छ, मजाको छ, यस्तो दामी जग्गा छ। यहाँ माथि चाहिँ यस्तो छ, यहाँ सेट छ हो, यहाँ ढुङ्गा, यहाँ चाहिँ यत्रो ढुङ्गा छ हो। यहाँभित्र चाहिँ मन्दिर रहेछ, यहाँभित्र चाहिँ मन्दिर रहेछ। ए यो चाहिँ भित्र, यो रुखको मुनि ढुङ्गाको भित्र मन्दिर। तपाईँहरूलाई मैले यो मन्दिर पनि देखाएँ गाइस। अब यहाँ अन्य जग्गाहरू देखाउने छु। यो डाँडामा चाहिँ यति मजाको रहेछ जग्गा कि यस्तो छ, दामी दामी जग्गा। डाँडाको पनि अझै डाँडा। यो माथि चाहिँ रुख रहेछ एउटा सुवाको फुल। दामी जग्गा। तिनजनाले चाहिँ बनाइ बनाइ हेर्दैछ। दामी वरिपरि गाउँघर रमाइलो छ। बाख्रा रहेछ उ तल। अब हामी चाहिँ ऊ यो पर गेट देख्दैछ, त्यहाँबाट चाहिँ निस्किनुपर्छ। ल अब चाहिँ यहाँबाट निस्केको हो। जाउँ है, म चाहिँ हिँडेँ अगाडि अगाडि। यो रुख चाहिँ यति दामी, यति ठुलो। यो चाहिँ मृग बनाएको होला है, मृग। यहाँ चाहिँ मृग रहेछ नि त। जग्गा त दामी हो नि यो। यहाँबाट लागेको घरतर्फ निस्केको। यस्तो दामी जग्गा छ यहाँ, दामी।
अब चाहिँ क्यामेरा वुमनले पक्रिरहेको छ यहाँ।
यहाँ टाइगर रहेछ, टाइगर। टाइगर त लायन पनि रहेछ।
Lion, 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 danger. खै त्यतिकै ऊ यता हेर्नु त। यतिरी कहाँ कहाँ जाँदैछ है?
दामी छ जग्गा। यहाँनिर पनि गोडा रहेछ। गुफा। गाइस, जग्गा चाहिँ दामी रहेछ है, घुम्न लागि आउनुहोस् है तपाईँहरू।
जग्गा चाहिँ यतिको चाहिँ दामी रहेछ, अलिक मेन्टेनेन्स चाहिने रहेछ यो जग्गालाई।
अब चाहिँ फर्केको। दामी छ है जग्गा चाहिँ। दामी है जग्गा। ए त्यो रहेछ चङ्गा। क्याक्टस चाहिँ यहाँ जोड रहेछ है। कान छेड्ने क्याक्टस यहाँ रहेछ है, लानुहोस् है कान छेड्ने। ओ दस पुरा छ।
ड्यान टाडा।
या, बाघको मुखबाट निस्क्यो। चाहिँ यो बाघको मुखबाट निस्केको। अब चाहिँ हिँडेको घरतर्फ। दामी जुमको रक गार्डन। कोही चाहिँ पछाडि फोटो खिच्नु हुँदैछ, हामी चाहिँ लागेको। खतरा छ नि त ओह्रालो त।
अब चाहिँ हामी घर फर्केको, दुईजना मात्रै छौँ।
गएको। गाइस, अहिले चाहिँ घर आइपुगेर पनि बसिरहेको छु गाइस, र रात पनि परिसकेको छ गाइस, र अँधेरो भइसकेको छ, बत्ती पनि बालिसकेको छु गाइस। र गाइस, आज तपाईँलाई मैले साउथ सिक्किमदेखिको वेस्ट सिक्किमसम्मको भ्लग देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्दैछु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.